माथि नेपाल।
हजुर।
क्लिक गर्ने।
यो चाहिँ अब यो क्वारेन्टाइनसँग सम्बन्धित हजुरको कसरी उहाँहरू आफ्नो स्थानमा बस्नु भएको छ कि छैन, आफ्नो घरमा त्यो सेल्फ क्वारेन्टाइन, आफ्नो घरमा बस्ने क्वारेन्टाइन अथवा सार्वजनिक क्वारेन्टाइन स्थलमा बसिरहनु भएको छ कि छैन भनेर यो चाहिँ मोनिटर गर्ने, अनुगमन गर्ने यो एप हो। यो एपको फ्रन्ट ड्यासबोर्ड हो। यसलाई कोबडी अथवा हामीले कोभिड साथी भनेर हामी नामकरण गरेका छौँ। यसलाई यो चाहिँ मोबाइलको एपको माध्यमबाट हरेक यसरी बाहिरबाट आउनुभएका नेपाली अथवा विदेशी नागरिकहरूले चाहिँ त्यो एप इन्स्टल गरेको खण्डमा र 3G data अथवा मोबाइल अथवा वाइफाईको डेटा भएको ठाउँमा उहाँहरू बस्नुभयो र यो एपलाई प्रयोग गरेर आफ्नो फोटो खिच्नुभयो भने र त्यो फोन नम्बरको माध्यमबाट हामीहरू उहाँहरूको घर यसले लोकेट गर्ने काम गर्छ र उहाँहरू आफ्नो त्यो घरको आफ्नो दायरा सीमित एउटा परिधिभित्रभन्दा उहाँहरू बाहिर जानुभयो भने चाहिँ हाम्रो यो जिल्ला आपतकालीन केन्द्रहरू र नेसनल इमर्जेन्सी अपरेसन सेन्टरको अपरेसन्स रुममा चाहिँ उहाँहरू त्यो फेन्सबाट बाहिर निक्लिनुभयो भने यसलाई अलर्ट गर्ने काम गर्छ। यसले हामीलाई के प्रदान गर्ने हुन्छ भने क्वारेन्टाइनमा बस्नुभएको व्यक्तिहरू चाहिँ त्यो फेन्सबाट बाहिर निक्लिनुभयो भने हामीले इमिडिएटली उहाँहरू निक्लिनुभयो, उहाँहरूले भायोलेट गर्नुभयो भन्ने कुरा हामीले त्यो डिसिजन मेकिङ पाउँछौँ र त्यसलाई इमिडिएटली हामीहरूले उहाँहरूलाई फलोअप गर्न सकिन्छ। यसको अर्को विशेषता भनेको यो चिजबाट यसैको माध्यमबाट उहाँहरूलाई केही अप्ठ्यारो परिरहेको छ, ज्वरो आयो अथवा अन्य कुनै इम्प्लिकेसन्सहरू पर्न गयो भने उहाँहरूले तुरुन्तै हाम्रो यो ड्यासबोर्डमा जिल्ला आपतकालीन केन्द्रमा उहाँहरूले फ्री अफ कस्ट मेसेजिङहरू पठाउन पाउनुभयो। त्यसले गर्दाखेरि दोहोरो कुराकानी गर्न सक्ने, क्वारेन्टाइनमा बसेको व्यक्तिहरूलाई हामीले सपोर्ट सिस्टम प्रोभाइड गर्न सकिने र मुख्य कुरा मोबाइलको प्रयोगद्वारा त यसको लागि स्मार्टफोन चाहिन्छ र 3G data अथवा वाइफाईको डेटा सिस्टममा हुनुभयो भने चाहिँ यसलाई चाहिँ हामीले क्वारेन्टाइनलाई चाहिँ मोनिटर गर्न सक्ने एउटा प्रणाली युज गरेको छ।